श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आज म स्वाति नक्षत्रमा जन्मनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ संसारको कुनामा बस्नुभएका र यस नक्षत्रमा जन्म लिनुभएका दर्शकबिनहरूका लागि शुभ पक्ष अशुभ पक्ष, तपाईँको स्वभाव, रुचि र तपाईँका लागि कस्तो रहनेछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस्। दर्शकबिन, स्वाति नक्षत्र विशेष गरेर आकाश मण्डलको 15औं ग्रह हो र यस नक्षत्रको स्वामी राहु आर्थिक अन्धकार मान्ने गरिन्छ। स्वाति अर्थ हुन्छ वथा मानव मध्येको सबैभन्दा ठुलो नाइके बाख्रो। यस नक्षत्रका अधिपति देवता वायुदेवलाई मान्ने गरिन्छ। स्वाति नक्षत्रका दिन झरेका, विशेष गरेर झरेको पानी थोपा या सिपीमा पर्यो भने मोती बन्दछ भन्ने भनाइरहेको छ। तर यो तपाईको तात्पर्य त्यस नक्षत्रमा जन्मने जातकहरूको लागि एउटा उचाइ मोती झैँ चम्किलो हुन्छ भन्ने प्रतीक र अर्थ पनि रहेको छ। अर्जुनको रुखलाई स्वाति नक्षत्रको प्रतीक रूपमा स्वाति नक्षत्रमा जन्म लिने दर्शकबिनहरूले, व्यक्तिहरूले त्यो रुखलाई रोपण गर्नुभयो भने घरमा र त्यसको पूजा गर्नुभयो भने तपाईको लागि अत्यन्तै शुभ रहने गर्छ। दर्शकबिन, तपाईको घरको खाली ठाउँ आसपासमा पनि तपाईले लगाउँदाखेरि अत्यन्तै तपाईलाई शुभ फल प्राप्त गर्छ। सामान्यतः जस्तोसुकै वर्षमा कार्तिकको 8 गतेदेखि कार्तिक 20 गतेसम्म सूर्य भगवानले यस नक्षत्रमा भ्रमण गर्नुहुनेछ र भ्रमण गरेको पनि देख्न पाइन्छ। दर्शकबिन, स्वाति नक्षत्रको सम्पूर्ण जीवन र भविष्य फलको कुराकानी गर्दा तपाई मेहनती हुनुहुन्छ, कठिन परिश्रमले पनि सफलता प्राप्त गर्न सक्ने साहस राख्नुहुन्छ, डराउनुहुन्न, आँट र हिम्मत राख्न सक्ने व्यक्ति हुनुहुन्छ। आध्यात्मिकताप्रति तपाईको धेरै नै चासो छ। तपाईलाई एकजना कुशल कूटनीतिज्ञ हुनुहुन्छ र तपाईको दिमाग राजनीतिमा राम्रो काम गर्दछ। तपाई विशेष गरेर एकजना कुशल राजनीतिक, विशेष गरेर अरूको मार्गदर्शन गर्न सकिने उच्च स्तरमा तपाई रहेर सबैलाई न्याय दिन सक्ने व्यक्ति देखिनुहुन्छ। तपाई दिमागमा राजनीति राम्रो काम गर्दछ। तपाईको लागि राजनीतिक चालहरू तपाईका लागि कुनै नौलो कुरा कतै पनि होइन। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र अत्यन्तै राम्रो देखिन्छ। तपाईलाई सधैँ चाखो पनि चनाखो पनि रहने गर्दछ। तपाई सहजक रहने कारणले पनि यही मेहनतका लागि साथै तपाईले आफ्नो बुद्धिको राम्रो प्रयोग गरेर अगाडि पनि बढ्नुहुन्छ र सफलता प्राप्ति पनि गर्नुहुन्छ। दर्शकबिन, आफ्नो काम गराउन कुशल हुनुहुन्छ। हरेक व्यक्तिसँग काम लिन पनि सफल हुने व्यक्ति हुनुहुन्छ। तपाईँ राम्रो स्वभावको हुनुहुन्छ, त्यसैले मान्छेहरूसँग तपाईँको सम्बन्ध अत्यन्तै राम्रो र शुभ रहने गर्छ। हरेक व्यक्तिहरू तपाईँको लागि मित्रताको भावना राख्ने गर्छन् र तपाईँको लागि एकदमै स्वभाव व्यवहारका कारणले गर्दा तपाईँलाई धेरै मानिसले पनि विश्वास पनि गर्ने गर्दछन्। तपाईँ मान्छेहरूको लागि राम्रो भावना छ, तपाईँले उनीहरूको सहायता प्राप्त गर्नुहुन्छ र समाजमा राम्रो प्रतिष्ठा हुने गर्दछ। दर्शकबिन, राम्रो एकदमै अन्य मान्छेहरूका लागि तपाईको हृदयमा दया र सहानुभूति भावना रहने गर्छ। स्वतन्त्र विचारको भएकाले तपाईले आफ्नो एकदमै स्वतन्त्र जीवन बिताउने हुनाले अरूको दबावमा तपाई कतै पनि पर्न चाहनुहुन्न र काम पनि दबिएर काम गर्न पनि कति मन पराउनुहुन्न, किनकि तपाई स्वतन्त्र भावको हुनुहुन्छ। यसैको कारणले आफूले गरेको कार्यमा पूर्ण स्वतन्त्रको साथ तपाईले आफ्नो इच्छा काममा राख्नुहुन्छ। कुनै पनि चाकरी होस् या व्यापार होस् या तपाईलाई सबैतिर सफल हुने व्यक्तिभित्र पनि देखिनुहुन्छ। तसर्थ तपाईको अवस्थामा चाकरी, व्यापारी आदिको दृष्टिकोणले हेर्दा धेरै नै असल देखिनुहुन्छ। तपाई एउटा महत्व इच्छा र एकदमै हुनुहुन्छ भने यस कारणले तपाईलाई उन्नतिको शिखरमा पुग्नुहुन्छ। तपाई कुनै पनि काम धैर्यतापूर्वक योजना पूर्वक तरिकाले गर्ने व्यक्ति हुनुहुन्छ। तपाई आफ्नो उद्देश्य पालन गर्नुहुनेछ। दर्शकबिन, तपाई कहिल्यै हतारिनुहुन्न, कहिल्यै आत्तिनु हुँदैन। तपाईको लागि एउटा तपाईको अनुहार सधैँ मुस्कानले सजिएको हुन्छ, सधैँ हाँसेको देखिन्छ। तपाई भक्तिका साथै सामाजिक र मान्यता परम्पराको साथ तपाईलाई एकदमै पालना गर्ने व्यक्ति पनि हुनुहुन्छ। तपाईका विचारहरू शान्तिपूर्ण स्तर र सफा छन्। तपाईको मन अत्यन्तै सफा छ। त्यसै कारणले तपाईलाई आफ्नो कार्यको आलोचना भएको कतै पनि मन पर्दैन। तपाईले न त अरूको विशेष गरेर तपाईले कायममा बाधा गर्नुहुन्छ, काममा बाधा दिनुहुन्छ। तपाईले अरूको पनि भलो गर्न चाहने व्यक्ति हुनुहुन्छ र नै तपाईले आफूप्रति पनि त्यस्तै अपेक्षा र इच्छा राख्नुहुन्छ। उज्जवल भविष्यका लागि तपाईले आफ्नो मानसिकता एकदमै मानसिक सन्तुलन कायम राख्नु एकदमै पर्छ र क्रोधित हुनबाट जोगिने कोसिस गर्नुहोला, किनकि कहिलेकाहीँ तपाईँलाई अचानक रिस उठ्ने सम्भावना धेरै हुने गर्छ र एकदमै रिसाउने भावना पनि बढी हुन्छ। तपाईँलाई अचानक रिसले चाहिँ कहिलेकाहीँ घाटा पुर्याउन सक्छ। तपाईँले नयाँ विचारहरूको स्वागत गर्नुहुन्छ र सधैँ नयाँ कुरा सिक्न तयार रहनुहुन्छ। विशेष गरेर अभावलाई सम्भव बनाउनको लागि तपाईँले धेरै समय बिताउनुहुन्छ। तपाईँको स्वतन्त्रमा बाधा नआएसम्म तपाईँले सधैँ नै राम्रो या नराम्रो कुनै पनि व्यक्ति होस्, तपाईँले अरूलाई मद्दत गर्न तयार रहनुहुन्छ। दर्शकबिन, तपाईँको भविष्य उज्यालो देखिएको छ। कसैलाई पनि भेदभाव नगरिकन तपाईँले सबैलाई आदर सम्मान गर्नुहुन्छ। तपाईँमा एकदमै खाँचो परेका व्यक्तिहरूका लागि, नराम्रो चिताउने शत्रुहरूका लागि पनि तपाईँ धेरै राम्रो साथीभित्र पर्नुहुन्छ, किनकि तपाईँले कसैको लागि नराम्रो कहिल्यै सोच्नुहुन्न, कसैको लागि कुभलो सोच्नुहुन्न, किनकि तपाईँको विचार र धारणा सकारात्मक छ। तपाईँको मन र मन विचार र तपाईँको हृदय ठुलो विशाल छ र तपाईँको लागि तपाईँले एकपल्ट कसैको घृणा गर्न सुरु गर्नुभयो भने त्यो भावना तपाईँको भित्र बनिरहन्छ, जिन्दगी जिन्दगी बनिरहन्छ। त्यस मान्छेलाई तपाईँले जिन्दगीभर बिर्सन चाहनुहुन्न। तपाईँको बाल्यकाल कुनै पनि समस्यापूर्ण बितेको थियो भन्ने सम्भावना बढी रहन सक्छ। तपाईँले यसैले सदृढ मेहनत भए तापनि यदि तपाईँले आफ्नो मनलाई नियन्त्रण राख्नु भएन भने आर्थिक समस्या आइपर्न सक्छन्। तपाईँले सही कदम चालेर परिस्थितिहरूलाई नियन्त्रणमा राख्न सिक्नु पर्दछ भने तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। दर्शकबिन, त्यस्तै तपाईँको आय र शिक्षाको क्षेत्रको कुराकानी गर्दा तपाईँका अनुकूल पेसाहरू हुन्। तपाईँले व्यापारी या पहलमानी, खेलाडी र कुस्ती या तपाईँको लागि सरकारी कर्मचारी, यातायात, सौन्दर्य उत्पादन र समाचार एङ्करिङ, मञ्च स्थापना, कम्प्युटर सफ्टवेयर सम्बन्धी र काम शिक्षक अनि कुनै पनि मनोविज्ञान सम्बन्धी क्षेत्रहरूमा वकिल, न्यायाधीश र विवेक उडान या कुनै व्यापार या गाइडलिङ आदि क्षेत्रमा अत्यन्तै शुभ फल प्राप्ति र सफलता हासिल गर्न सक्ने व्यक्तिभित्र पनि देखिन्छ। पारिवारिक जीवनमा तपाईँले वैवाहिक जीवनमा कुनै पनि प्रकारको तर्क झैँ झगडाबाट जोगिनु पर्दछ। कहिलेकाहीँ त्यस्तो समस्या नआउला भन्न तपाईँको जीवनमा सकिँदैन, अन्यथा वैवाहिक जीवन पीडादायी पनि बन्न सक्छ। जति राम्रो तरिकाले तपाईँले काम गर्नुहुन्छ त्यति नै आनन्द पारिवारिक जीवनमा प्राप्त हुने गर्छ। तपाईँका कुनै पनि समाजमा उच्च स्थान र आदर प्राप्त गर्नमा तपाईँ रुचि राख्नुहुन्छ। त्यसले गर्दा पारिवारिक अतिरिक्त तपाईँको लागि कुनै पनि समस्या नआउला भन्न सकिँदैन। सन्तुलन कायम राख्ने प्रयास गर्नुहोस्। जीवन र भविष्य तपाईँको लागि अत्यन्तै उज्यालो रहेको छ। दर्शकबिन, यो भिडियो तपाईलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले स्वाति नक्षत्रमा जन्मनुभएका सम्पूर्ण दर्शकबिनहरूका लागि जन्म मृत्यु कस्तो रहन्छ भन्ने कुराहरू र स्वभाव, रुचि, विभिन्न क्षेत्रका पक्षहरू तपाईँको माझ राखेको थिएँ। भिडियोलाई आफ्नो साथी सङ्गीहरू बीच सेयर गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। जय माताजी।